भने हाम्रो मूल्य मान्यतालाई नजरअन्दाज गर्ने क्रममा हामीहरू यो गणतन्त्रलाई अझ सबल समृद्ध बनाउनको लागि दस्तखत गर्न जानु हुँदैन भन्ने विचारको। गणतान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टीहरूले राज संस्था पुनर्स्थापना गर्नको लागि यो संविधान परिवर्तन गर्लान् जस्तो मलाई त्यतिसम्म ठुलो हृदय होला यिनको भन्ने विश्वास लाग्दैन। फाइल अहिले पनि उहाँले खोल्ने हुन्छ, उहाँलाई खोल्नलाई कोहीले पनि रोकेको छैन। अहिले पनि गृहमन्त्री गृहमन्त्री छन्, अहिले पनि त्यो फाइलहरू जतिवटा फाइल छ, 25वटा फाइल छ भने आजै उहाँले खोलिदिए हुन्छ नि। त्यो तर्साउनको लागि म खोलिदिन्छु खोलिदिन्छु के भने त्यो खोलिदिन्छु खोल्दै हुन्छ नि। हामी त चाहन्छौँ हरेक भ्रष्टाचारी जेल जाओस्। एउटा स्थिरताको लागि पनि दुईवटा पार्टी मिलिदिए त्यो देशको लागि पनि राम्रो होला। राजा हामीले खोज्दैछौँ, जनता राजाको पछि देखिरहेको छ। राजा ल्याउने हो कि होइन, राजा ल्याउँदाखेरि कस्तो खालको राजा, संविधानभित्र बस्ने राजाको हामीले चाहना गरिरहेको छौँ।
माननीय धवल शमशेर राणा सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, सबैलाई अभिवादन, सबैलाई मेरो नमस्कार।
अहिलेको यो सत्ता परिवर्तन जो भएको छ नि, यो राज संस्था पुनर्स्थापना गर्नको लागि यो फेरबदल भयो भन्ने जो सूचना बाहिर निस्केको छ नि, यो अफवाह हो कि सत्य नै हो?
यो विषय मैले तपाईँको मुखबाट पहिलोचोटि सुनिरहेको छु। मलाई यो विषयमा केही पनि जानकारी छैन, यो अफवाह नै हो। यो गणतान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टीहरूले राज संस्था पुनर्स्थापना गर्नको लागि यो संविधान परिवर्तन गर्लान् जस्तो मलाई त्यतिसम्म ठुलो हृदय होला यिनको भन्ने विश्वास लाग्दैन। गर्दा त अति उत्तम हुन्थ्यो।
अब संविधान संशोधनको मुद्दा लिएर हैन सरकार गठनमा लागिरहेको छन्, यो त्यसो भने राज संस्था पुनर्स्थापनाको कुरा जनताको आलोचनाबाट बच्नको लागि हो त त्यसो भने?
होइन, राज संस्था पुनर्स्थापनाको त कुरै मैले भेटाएको छैन कहीँ। अहिले यो संविधान परिवर्तन के को लागि भन्दाखेरि यो निर्वाचन प्रणाली एकदमै नसुहाउँदो भयो। कुनै एउटा पार्टीले बहुमत ल्याएर 5 वर्ष चलाउन नसक्ने परिस्थितिमा यो प्रणाली छ, खर्चिलो भयो, म्यानिपुलेटिभ भयो र चाहिने भन्दा बढी जनप्रतिनिधिहरूलाई यो देशले पाल्न परिरहेको छ। जस्तो केही कुराहरू आछ भने हाम्रो राज्यसभामा अप्पर हाउसमा सबै समानुपातिकता लग्ने र प्रतिनिधि सभामा सांसदको सङ्ख्या घटाउने, प्रदेशमा समानुपातिकै हटाइदिने भन्ने यस्ता कुराहरू उजागर भइरहेछन्, होइन, चर्चामा छन् र यी कुराहरू राम्रा पनि हुन्। यो संविधानमा धेरै त्रुटिहरू छन्। यो संविधानका त्रुटिहरूलाई नसुधारिकन यो देश अगाडि नबढ्न सक्ने छ। र यो तपाईँले कुरा उठाइहाल्नुभयो, सबभन्दा ठुलो त्रुटि त यो गणतान्त्रिक सङ्घीयतै त्रुटि हो। यो देशको माटो सुहाउने नेपाल अधिराज्य राजासहितको प्रजातन्त्र असाध्यै फलदायी र सफल हुन्थ्यो भन्ने हामीलाई लाग्दछ। त्यो विषयमा पनि दलहरूले सोच्नेको लागि मेरो आग्रह तपाईँहरूको मिडिया मार्फत छ। र हेर्दै जाऊँ, यो अब यो सुरुवात हो र संविधानलाई परिवर्तन गर्नको लागि यो समीकरण आएको भन्ने कुरा सकारात्मक हो।
अब जस्तो सत्ता समीकरणमा जो परिवर्तन आएको छ नि, यसमा चाहिँ राप्रपालाई निमन्त्रणा छ कि छैन?
नै, सब हामी त विपक्षी दलै हौँ होइन, र सुरुबाटै राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण के हो भने यो संविधानले यो देशलाई उँभो लाग्दैन, यो निर्वाचन प्रणालीले यो देशलाई विकासको बाटो, प्रगतिको बाटोमा लग्न सक्दैन। त्यसकारणले यो संविधान परिवर्तन गर्नुपर्छ भन्ने नै राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुबाटैको माग हो र यो मागलाई अब सम्बोधन गर्न पार्टीहरू आए, हामी अत्यन्तै खुसी छौँ र हामीले यो सत्ता परिवर्तन र यो संविधान परिवर्तनको कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी नकारात्मक छैन, हामी सकारात्मकै छौँ। तर हामीले बोकेका मूल्य र मान्यताहरूलाई पनि सम्बोधन हुनुपर्छ भन्ने हाम्रो यसमा दृढ विश्वास र हाम्रो चाहिँ नि भनाइ हुन्छ।
अब जस्तो काङ्ग्रेस एमालेहरूले जो सहमति गरेका छन् नि यो नयाँ सत्ता समीकरणको लागि, त्यसमा केही बुँदाहरू त सार्वजनिक भएका छन् होइन? त्यसमा हिन्दू राष्ट्र अटेन, त्यसपछि संवैधानिक राजतन्त्र त्यो बुँदामा अटेको छैन होइन? तर सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा त्यो कुरा चाहिँ आयो कसरी? तपाईँहरूलाई निमन्त्रणा पनि छैन।
मान्छेहरूले एउटा अनुमान गरे हो, एउटा आकलन गरे हो कि संविधान परिवर्तन गर्दाखेरि के के गर्नु पर्ला। यो 92% ओमकार परिवार बसेको मुलुक हो, यसमा 81 हिन्दू राष्ट्र हटाइयो, माग पनि नभएको, नेपाली जनता आक्रोशित छन् यो विषयलाई लिएर, राज संस्थालाई छल गरेर कपट गरेर हटाइयो, यो विषयमा पनि जनता आक्रोशित छन्। यो सबै आकलन गरेर यो मिडियामा यो कुरा आएको हो जस्तो मलाई लाग्छ। तर यो कुराहरू उठ्लान्। अब संविधान संशोधन गर्ने कुराहरूमा यी बुँदाहरू पनि उठ्ने प्रबल सम्भावना छ र हामी उठाउँछौँ।
अब गणतन्त्रका अब्बल नेतृत्वहरूले राज संस्था महसुस गरेको भन्ने जो छ नि, त्यसमा तपाईँलाई चाहिँ के लाग्छ, त्यो सत्य हो?
होइन, अब कस्तो छ भने व्यक्तिगत रूपमा उहाँहरूसित कुरा गर्दाखेरि अहिलेको व्यवस्थाभन्दा पुरानै व्यवस्था र राजा भएकै व्यवस्था ठिक थियो भन्ने उहाँहरूले पनि महसुस गर्न लागिसके। अब धेरै ठाउँमा त प्रचण्डले पनि देशको इज्जत राजा हुँदाखेरि राम्रो थियो अहिले भन्दा भनेर कतिपय ठाउँमा भनेका पनि छन् उहाँले। त्यस कारणले उहाँहरूलाई पनि एउटा महसुस भइरहेको छ कि यो देशको माटोलाई संवैधानिक राज संस्था, नेपाल अधिराज्य राजासहितको प्रजातन्त्र हुनुपर्ने थियो भन्ने उहाँहरूलाई पनि महसुस भइरहेको छ। र यो महसुस गरेको कुरालाई कतिसम्म यथार्थमा अथवा संविधानमा उतार्छन् यो हेर्नै बाँकी छ।
अब यसलाई चाहिँ सत्ता समीकरणको एकदम भित्री कुरा भनेर राज संस्थासँग जोडिएको छ होइन? तर उल्टो रूपमा जो सतहमा आएका छन् माओवादीलाई बाहिर राखेर एमाले र नेपाली काङ्ग्रेसले सत्ता हाँक्न सक्छन् भन्ने प्रश्न छ कि
मजाले हाँक्न सक्छन्।
कसरी?
प्रचण्डको क्रियाकलाप, हाम्रो प्रधानमन्त्रीज्यूको क्रियाकलाप नै एउटा स्थिर भएन। 3-3 महिनामा, 4-4 महिनामा उहाँले सत्ता समीकरण फेरिरहने, त्यो आफैमा अस्थिरताको एउटा नमुना हो। त्यस कारणले दुईटा ठुला पार्टी मिले भने सङ्ख्या पनि पुग्छ उहाँहरूलाई र उहाँहरूले चाहे भने यो देशमा सुशासन र प्रगतिको बाटोमा देशलाई लग्न सक्छन्। त्यसमा हामीहरूको पनि हाम्रा मुद्दाहरू सम्बोधन भए, हाम्रा मूल्य र मान्यताहरूप्रति ध्यान दिए भने हामीले पनि समर्थन जनाउने कुनै ठुलो कुरा होइन।
अब जस्तो माओवादी भनेको गणतन्त्र ल्याउने, सङ्घीयता ल्याउने विचारवाला पार्टी हो होइन? उसले संसदमा भले सङ्ख्या सानो होला तर सडकमा चाहिँ एकदमै उग्र छ माओवादी भनेर जो तथ्य बाहिर निस्केको छ नि, त्यतातिर पनि ध्यान केन्द्रित छ त यो सरकारको?
होइन, के गर्ने, सडकमा उग्र भन्ने अब मान्छे मार्ने कुरा आएन। सडकमा शान्तिपूर्ण आन्दोलन सबैले गर्न पाउँछ, हामीले पनि गरिरहेछौँ, गर्नेवाला पनि छौँ। त्यस कारणले अब माओवादीले उग्रता देखाउला, जनतालाई मार्ला, तर्साउला भन्ने त्यो परिस्थितिबाट देश धेरै अगाडि गइसक्यो,
त्यो तरास नयाँ बन्ने सरकारमा छैन त्यसो भने।
त्यो सम्भावनै छैन।
अब माओवादी एउटा तपाईँहरूको त ठ्याक्क अपोजिट पार्टी होइन विचारधाराको हिसाबले,
हो।
सरकारमा माओवादी अटायो भने तपाईँको पार्टीलाई निमन्त्रणा हुँदा अटाउँछ कि अटाउँदैन यो राष्ट्रिय सरकारमा?
अब यो सुन्नुहोस् न, गर्वका कुरा हुन्, गर्वभित्रका कुरा हुन्, यो भविष्यका कुराहरू हुन् होइन। जहाँसम्म मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मूल्य र मान्यता छोडेर कसैसित पनि हात मिलाउन जाँदैन। हाम्रो मूल्य मान्यतालाई सम्बोधन गर्नुपर्छ, हाम्रो दृष्टिकोणलाई पनि नजरअन्दाज गरेर पार्टीहरू अगाडि बढ्छन् भने त्यसमा हाम्रो समर्थन हुँदैन। तर त्यस्तो यो सत्ता समीकरणले राष्ट्रिय सरकार बनाउने, यो संविधानलाई परिवर्तन गर्ने भनेर जुन कुरा लिएर अगाडि बढेको छन्, त्यस कारणले मलाई लाग्छ उहाँहरू अलिकति खुला दृष्टिकोणले ठुलो हृदय राखेर अगाडि बढ्न खोजिराख्नु भएको छ। स्वागत छ।
अब तपाईँ लगायत तपाईँको पार्टीका शीर्षस्थ नेताहरूको अहिले मिटिङ पनि चलिरहेको छ होइन?
हो,
त्यो मिटिङमा कुरा चाहिँ यो संविधान संशोधन, राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्रका कुरा आएका छन् कि छैनन्, के छ?
होइन, हाम्रो एजेन्डालाई सम्बोधन हुनुपर्छ। हामीले बोकेको मूल्य मान्यतालाई हामीले छोडेर हिँड्नु हुँदैन भन्ने त आम राप्रपाको कार्यकर्ता, जनता, नेतृत्व त छँदैछ नि। त्यसमा उहाँहरूको विचार पहिले के हो, उहाँहरूले के गर्न खोजेको भन्ने कुरालाई हामीले थाहा पाएपछि राम्रोसित मनन गरेर हामी एकदमै गम्भीरताका साथ आफ्नो कदम चाल्ने भनेर त्यस्तो निर्णय भएको छ।
अब यो सत्ता समीकरणको सतही कुरा जो बाहिर आए होइन, गृहमन्त्री रवि लामिछानेले चाहिँ भ्रष्टाचारको फाईल खोल्छु भनेको एक रात पनि कट्न दिएनन् भनेर जो अभिव्यक्ति दिनुभएको छ नि, त्यो अभिव्यक्तिमा सत्यता दम चाहिँ कति देख्नुहुन्छ?
मलाई लाग्दैन। हेर्नुहोस् है, यो नेपाल भनेको हल्लै हल्लाको देश हो। त्यो फाइल अहिले पनि उहाँले खोल्ने हुन्छ, उहाँलाई खोल्नलाई कोहीले पनि रोकेको छैन। अहिले पनि गृहमन्त्री छन्, अहिले पनि त्यो फाइलहरू जतिवटा फाइल छ, 25वटा फाइल छ भने आजै उहाँले खोलिदिए हुन्छ नि। त्यो तर्साउनुको लागि म खोलिदिन्छु खोलिदिन्छु के भने त्यो खोलिदिन्छु, खोल्दै हुन्छ नि। हामी त चाहन्छौँ हरेक भ्रष्टाचारी जेल जाओस्, चाहे त्यो उच्च नेता होस् चाहे त्यो कर्मचारी होस्। उहाँले कसैलाई थर्काउन तर्साउनु पर्दैन। मेरो विनम्र अनुरोध छ तपाईँको मिडिया मार्फत, उहाँले 25वटै फाइल आजै खोलिदिए हुन्छ, भोलि बिहान खोलिदिए हुन्छ,
अब सरकार होइन बहुमत छैन, कहाँ एमाले अब फिर्ता लिने निश्चित भइसकेको अवस्थामा सुरक्षा निकाय कति भरपर्दो हुन्छ यस्तो सरकारको लागि?
हुँदैन। अब यो सरकार लेम डक भन्छ, लङ्गडो हाँस भन्छ है, ऊ त्यो हाँसको पनि खोच्या खोच्या हिँड्न पर्ने हाँस भइसक्यो, लेम डक भन्छ यसलाई अङ्ग्रेजीमा। यो परिस्थितिमा पुगिसक्यो। यो परिस्थितिमा अब राष्ट्रपतिले, अब एमाले आफ्नो समर्थन फिर्ता लिएपछि राष्ट्रपतिले केही समय 28-30 दिन प्रधानमन्त्रीज्यूलाई आफ्नो बहुमत साबित गर्न त्यो एउटा संविधानमा भएको एउटा व्यवस्था हो।
समय
तर लेम डक भइसकेपछि आफ्नो पक्षमा बहुमत नभएपछि, आफू अल्पमतमा परिसकेपछि नैतिकताले पनि प्रधानमन्त्रीज्यूले राजीनामा दिँदा राम्रो हुन्छ, किनकि सरकार बहुमत नभएपछि सबैले टेर्न छाड्छन् र कसैले रिस्क लिन चाहँदैनन्। त्यस कारणले प्रधानमन्त्रीले एमाले समर्थन फिर्ता लिएपछि अब प्रधानमन्त्री भएर, किनकि त्यो सङ्ख्या उहाँले पुर्याउन सक्ने सम्भावनै छैन, कङ्ग्रेस र एमाले नमानेपछि उहाँको त्यो बहुमतको सङ्ख्या पुग्न सक्ने सम्भावना छैन। त्यो सम्भावना भइसकेपछि उहाँले राजीनामा लिएकै उचित हुन्छ जस्तो मलाई लाग्छ।
अब रवि लामिछानेको मुद्दा अहिले सर्वोच्चमा छ होइन, सुनवाई हुँदैछ, हिजो हुनुपर्ने आज पनि भइरहेको छ। यो कति दिन लम्बिने छ, किन लम्बिरहेको छ?
अब यो विषयमा म के भनौँ, हेर्नुहोस्, अदालतको विषय हो होइन। यस्तो कुराहरू अदालतले जहाँ जहाँ जो होस्, गृहमन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति, अरू अरू देशमा हेर्नुहोस्, प्रधानमन्त्रीहरू जेल गइरहेको हुन्छन्, गृहमन्त्रीहरू जेल गइरहेको हुन्छन्। गलत काम गर्नु भएको छ भने उहाँ जेल जानुपर्छ, उहाँले उहाँको पद जानुपर्छ। गलत काम गर्नु भएको छैन भने उहाँले सफाइ पाउनुपर्छ। यो जस्टिस डिलेड हुनुहुन्न, justice delayed is justice denied भन्छ। यो न्याय बेर भए पनि त्यो न्याय नपाए जस्तो हो। त्यो सहकारीको सदस्यहरू पनि जसले पैसा हालेछ तिनलाई पनि अन्याय भइरहेको छ र जति ढिलो भइरहेको छ, रवि लामिछाने दोषी छैन भने उहाँलाई पनि अन्याय भइरहेछ। त जे गर्नु हो यो सर्वोच्च न्यायालयले यसलाई विलम्ब नगरेर गरिदिनुपर्छ भन्ने यो सामान्य कानुनको सिद्धान्त हो।
अब यो सत्ता समीकरण प्रतिशोधले जन्माएको सत्ता समीकरण भन्छन् होइन, गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणले जोडेको सरकार भन्छन्, यसमा सत्यता छ त?
अब मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ, हल्लै हल्लाको देश हो। गिरिबन्धु पनि रुक्दैन, यो भुटानी शरणार्थी पनि रुक्दैन। अदालतमा गइसकेपछि अदालत त एउटा न्यायको व्यवस्था हो नि। सरकार परिवर्तन हुनु अलि दिन बेर होला, देर होला, सबेर होला, एक दुई चार दिन रोक्ला, तर यसले रुक्दैन, रुक्न पनि हुँदैन। गिरिबन्धुमा जो आरोपित छन् अथवा भुटानी शरणार्थीमा अथवा सुनकाण्डमा अथवा त्यो उपकरण किन्नेहरूमा सबैलाई समय अलिकति 2-4 महिना पहिले होला पछि होला न्यायालयले कटघराको अथवा चाहिँ कानुनको अन्तर्गतमा ल्याउँछ, ल्याइ पनि रहेको छ। त्यसकारणले मलाई लाग्दैन यो सत्ता परिवर्तन यो काण्डहरूमाथि निर्भर भयो। धेरै दिनबाट यो सत्ता परिवर्तन हुनुपर्छ, यो संविधानले न्याय दिन सकिराखेको छैन, देश अगाडि बढ्न सकिराखेको छैन। यहाँ रोजगारीबाट लिएर व्यापार, बिजनेस, शान्ति, सुरक्षा र समग्र रूपले यो देश अगाडि बढ्न सकिरहेको छैन भन्ने भान सबै नेतालाई, सबै जनतालाई परिसकेको थियो। यो देर सबेर यो हुनै थियो, यो लतारेर लत्रिने मात्रै कुरा थियो। यो सरकार सुचारू रूपले चल्न सकिरहेको थिएन भन्ने हामी सबैलाई थाहा थियो। यो हुनै पर्ने थियो र एक किसिमले दुईटा ठुला दलहरू बिउजे, एउटा सानो दलले खेलाइरहेको थियो। कहिले उसित टाँसिन जाने कङ्ग्रेससित, कहिले एमालेसित टाँसिन जाने। एमाले र काङ्ग्रेसले एक आपसको रिसमा प्रचण्डजीलाई प्रधानमन्त्री बनाइराख्ने, प्रधानमन्त्री पनि यतातिर अलिकति टाइट हुन्ला, उतातिर फुत्त हम्पाल दिने। अब यस्तो खेलले अस्थिर देश, अस्थिर राजनीति, अस्थिर पुलिस, अस्थिर प्रशासन कसलाई फाइदा भइरहेको थियो? त्यस कारणले एउटा स्थिरताको लागि पनि दुईटा पार्टी मिलिदिए त्यो देशको लागि पनि राम्रो होला भन्ने मलाई लाग्छ।
अब यो सत्ता समीकरणले संविधान संशोधन भनेको छ होइन, के के कुरामा संशोधन गर्ने मनसाय तपाईँले बुझ्नु भएको छ?
मैले त बुझेको, मैले मात्र होइन जनताले पनि के बुझेको छ भने मितव्ययता भएन, सरकारी खर्चहरू धेरै ठुलो भयो, नेताहरू देशमा पाल्नै नसक्ने एउटा सानो मुलुकले 40,000 46,000 नेता पाल्न परिरहेको छ। त्यसकारणले नेताहरूको जनप्रतिनिधिको सङ्ख्या घटाउने, कसरी घटाउने? हामी त भन्छौँ सङ्घीयतै खारिज गरौँ, यो प्रदेश चाहिँदै चाहिँदैन। अब एकैचोटि प्रदेश खारिज गर्न गाह्रो होला यिनलाई, अहिले सत्तामा भएका पार्टीहरूलाई। के भनिरहेछन् भने प्रदेशका समानुपातिक हटाउँछौँ, खैर एउटा लट गयो। अप्पर हाउसमा हाम्रो राज्यसभामा, राष्ट्रसभामा निर्वाचित नै सबै समानुपातिक त्यहाँ लग्छौँ, प्रतिनिधि सभाबाट एक लट अर्को गयो। स्थानीय निकायहरूको सङ्ख्या घटाउँछौँ, त्यो हामी भन्दै आएको, मैले त पटक पटक भन्दै आएको छु, एकदमै सफल छन् स्थानीय निकाय। 753बाट 56 कि 53 छन्, त्यहाँबाट आधा घटाइदिनुहोस्, त्यसले ठुलो धनराशि बच्छ, कर्मचारी घट्छन्। अहिले कर्मचारीहरू नभएर स्थानीय निकाय चल्न सकिरहेको छैन, आधा भयो भने त कर्मचारी पनि पुग्लान्, त्यो कर्मचारी घटेपछि उनको तलब पनि बढ्ला, माने हरेक दृष्टिकोणले फाइदा हुन्छ। एउटा त्यो। अर्को यो निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीले देशमा अस्थायीता निप्टाए र खर्चिलो बनाए। यो निर्वाचन प्रणाली पनि अब कुन प्रकारले लग्ने, समानुपातिक लग्ने हो कि सबले पार्टीलाई भोट गर्ने हो कि प्रतिनिधि सभाको सङ्ख्या घटाउने हो कि, अब यो त छलफलको विषय हो, छलफल भएपछि होला, यो विषय पनि हो। र मूलभूत रूपले हामी हिन्दूहरू बस्ने राज्य, राजा हामीले खोज्दैछौँ, जनता राजाको पछि देखिरहेको छ, राजा ल्याउने हो कि होइन, राजा ल्याउँदाखेरि कस्तो खालको राजा, संविधानभित्र बस्ने राजाको हामीले चाहना गरिरहेको छौँ, यो विषय पनि उठ्ला। अब यो एउटा प्यान्डोरास बक्स भन्छ नि, यो खोलेपछि धेरै कुराहरू आउँछ र अब कति कुरा सम्बोधन हुन्छ हुँदैन, यो हुन बाँकी छ। जनतालाई पनि सोध्ने होलान्, जनताले अब संविधान परिवर्तन गर्ने, संविधानमा संशोधन गर्ने, जनताको त राय र इच्छा र मनसा त बुझ्नु पर्ला नि। यी सबै कुराहरू हुन्। अब हेर्दै जाऊँ, आज 2 दिन त भएको छ।
अब यो सत्ता समीकरणलाई चाहिँ वैदेशिक ठाडो हस्तक्षेप छ भनेर आलोचना हुन्छ नि, त्यो आलोचनामा विशेष गरेर इन्डो पश्चिमा होइन, भारत अमेरिकाको हात छ भनेर जो विश्लेषणहरू भइरहेछ नि, तपाईँ एउटा राजनीतिज्ञको हिसाबले भित्री कुराहरू बुझेको मान्छे होइन, साँच्चै छ?
नेपालमा सानो कुरा परिवर्तन गर्दाखेरि त विदेशीले गरायो भन्छन्, यो त सत्तै परिवर्तन हो। इच्छा होला विदेशी मुलुकका अथवा बाहिरी शक्तिहरूका विभिन्न प्रकारका इच्छा नहुने होइन, आफ्नो पक्षमा देश रहोस्, देशको शासकहरूले आफ्नो पक्षमा युएनबाट लिएर धेरै ठाउँमा बोलिदियोस्, तर विदेशी शक्तिहरूले पूर्ण रूपले यहाँ परिवर्तन ल्याउन सक्दैनन्। जे गर्ने हो नेपालीहरूले नै गर्ने हो, यहीँको पार्टीहरूले गर्ने हो। उनको राय सल्लाह सुझाव लिने कुरा अर्कै कुरा हो, तर गर्ने कुरा त नेपाली पार्टीहरूले नै हो है। म तपाईँको कुरा मान्दैन भनेपछि के उपाय छ? के उपाय छ? यस्तो गरिदिनुहोस् भन्न आयो भने कोही विदेशी शक्ति अथवा विदेशी नियोगका मान्छे सुन्ने हो, तर गर्ने त आफ्नो मनको होला नि। त्यस कारणले यसमा धेरै सत्यता छ जस्तो मलाई लाग्दैन। प्रयासहरू हुन्छ, त्यो स्वाभाविक हो, सबै देशमा हुन्छ, तर सबै कुरा यो देशमा त्यही प्रयासले चल्छ भन्ने त्यो मान्यतामा म छैन।
अब राप्रपा के के कुरा भयो भनेपछि यो सरकारमा सामेल हुन्छ?
अब यो अहिले गर्वका कुरा छन्, मैले भन्न सक्दैन होइन। मैले यहाँलाई अलिकति हिन्ट अलिकति गरिहालेँ। हामीले बोकेको मूल्य र मान्यतामा यो गठबन्धनको सरकार सकारात्मक हुनु पर्यो। हामीले गणतन्त्रको एजेन्डालाई दस्तखत गर्नको लागि हामी सरकारमा जान हुँदैन भन्ने मेरो मनसा, मेरो विचार हो।
संवैधानिक राज संस्था र हिन्दू राष्ट्र
हाम्रो यी मेजर मूल्य र मान्यता हो है। अब आंशिक रूपले पनि हुनसक्छ, माने हाम्रो मूल्य मान्यतालाई नजरअन्दाज गर्ने क्रममा हामीहरू यो गणतन्त्रलाई अझ सबल समृद्ध बनाउनुको लागि दस्तखत गर्न जानु हुँदैन भन्ने विचारको।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।